संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज 50 जना अनाथ असहाय बालबालिकालाई आज टिकाको दिन आदरणीय मेरो दिदीले नानी बाबुहरूको लागि के अरे आलुदेखि लिएर चाउचाउहरू ल्याइदिनु भएको छ। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, डिसेबल अनलाइन टिभी साथै तिलबहादुर कार्की पेजमा पनि हामीले राख्ने गरेका छौँ। भनिन्छ सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज हाम्रो दिदी आउनुभएको छ। नानी बाबुहरू थुप्रै नानी बाबुहरूले पनि दिदीलाई नमस्कार गर्छौँ। अब हामी welcome गराउँछौँ, दिदीको नाम पनि नानी बाबुहरूले सोध्नेछन् है त। ल अब हामीले दिदीलाई welcome गराउनेछौँ।
दाइ पहिले चाहिँ यो
होइन त्यो एकैछिन ल, ल ताली। अब त्यसै गरी हाम्रो भाइहरू पनि आउनु पर्यो।
आऊ आऊ बिराज मेरो छोरा
छोरा ल
आयुष पनि आऊ,
ल आइस पनि आउने,
आयुष पनि आऊ। अलि यता सबैले देख्ने गर्नु है।
ल हाम्रो गुरुजी पनि आउनु पर्यो।
उता गर्नु, उता हेर्नु, एकछिन यहीँ बस।
यो गुरुजी पनि आउनु।
तपाईँ पनि आउनु, उहाँ भाइलाई दिनु, उहाँ भाइ।
गुरुजीले अब यस्तो अनाथ आश्रममा अब यसरी ल्याइदिनु भएको छ है। अब यस्तै हो होइन। ल अब हामीले फेरि मायाको चिनो आज दीपावली अनि टिका भाइ टिकाको उपलक्ष्यमा भाइ बहिनीहरूले दिदीलाई आज मायाको जीवन दिँदैछन्। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, कुन कुन ठाउँबाट हेर्नुभएको छ, तपाईँहरूको यदि जन्मदिन अनि बर्थडे एनिभर्सरी मनाउन चाहनुहुन्छ भने पनि यहाँ आएर तपाईँहरूले मनाउन सक्नुहुन्छ। र अब हामीले दिदीलाई मायाको चिनो दिँदैछौँ। दिदी सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र दिदीले आज फेरि खाद्यान्न साथै आलु साथसाथै केही रकम पनि दिँदै हुनुहुन्छ। दर्शकवृन्द, थोपा थोपाले एउटा समुद्र बनेको, नदी बनेको, म हिजो मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा हुर्केको मान्छे, तपाईँहरूले तिलबहादुर कार्की भनेर युट्युबमा हेर्नुभयो भने थुप्रै छ मेरा भिडियोहरू। 25वटा सडकपेटीमा बसेर आज नानी बाबुहरूको लागि यत्रो बाबु बनेको छु आज दिदीले।
मैले चाहिँ
हजुर
10,500को सामान 15,000 रुपियाँ हजुरलाई पैसा।
हजुर हजुर, ल thank you, एकदम धेरै धेरै धन्यवाद दिदी। दर्शक पनि आज के भन्न चाहनुहुन्छ, तपाईँले आज यहाँ आएर टिकाको दिन पनि यहाँ आएर तपाईँले चाहिँ आज सहयोग गर्नुभएछ, अरूले के भन्न चाहनुहुन्छ? धेरैजनाले हेरिराख्नु भएको छ दिदी।
मैले चाहिँ अरू पनि भाइ बहिनीहरू होइन, यस्तो अपाङ्ग भाइ बहिनीहरूलाई सहयोग गर्यो भने हाम्रो पनि भोलिको समय भोलिको दिन कसैले भन्न सकिँदैन, कतिखेर कसलाई के हुन्छ। धर्म नै सेवाको काम हो। तपाईँहरूको सानो सहयोगले उहाँहरूलाई यति धेरै भाइ बहिनीहरूलाई उहाँको आत्माले चाहिँ तपाईँहरूलाई आशिष दिनुहुन्छ। तपाईँहरू पनि सानो सानो धेरै जति सक्नुहुन्छ तपाईँहरूले पनि सहयोग गर्नुहोला। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते।
ए ल thank you, धन्यवाद, thank you, धन्यवाद भन्ने, हामीलाई यसरी नै माया गरिराख्नु होला भन्न। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भन्ने जस्तै म हिजो मर्न हिँडेको व्यक्ति, सडक पेटी पशुपति आर्यघाटमा हुर्केको व्यक्ति, मेरो आमा र मलाई गाउँबाट निकाला गरेपछि म आमाको कारणले म मर्छु भनेर हिँडेको मान्छे, 9 वर्षको बालकले पशुपति आर्यघाटमा पशुपति बौद्ध सडकपेटीमा बसेर भिख मागेको पैसाहरू जमिनमा गाडेको थियो। दर्शकवृन्द, त्यही पैसा मैले 25 वर्षमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु भनेको छु दर्शकवृन्द। र 28 वर्ष पछाडि बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने बाबुआमाले क्रियाकाज गरे, जुठो बारे, पछि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले सोधेर घ्याम्पा फुटाएर म निस्केको मान्छे पुनर्जन्म भएर अवतार भएर निस्केको दर्शकवृन्द। यो नानी बाबुहरू मेरो होइन, जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूको लागि तपाईँहरू सबैले एउटा थोपा थोपाले एउटा नदी बनिरहेछ र तपाईँहरूले फेरि पनि जोडिने कोसिस गर्नु। आज दिदी आउनुभयो, दिदीको साथीहरू हुनुहुन्छ होला, दिदीले ट्याग गर्नुहुन्छ होला। तपाईँहरूको चाहिँ जन्मदिन पर्दा मात्रै तपाईँहरूले चक्लेट ल्याएर बाँड्न सक्नुहुन्छ, एक छाक भात खुवाउन सक्नुहुन्छ, नानी बाबुहरूलाई खुसी राख्न सक्नुहुन्छ। तपाईँहरूको एनिभर्सरी अथवा तपाईँहरूको पितृको नाममा, बाबुआमाको नाममा पनि तपाईँले डोनेसन केही दान गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले गएर जन्मदिनमा लाखौँ खर्च गरेर होटलमा पार्टी गर्नुभन्दा यहाँ बरु एक छाक भए पनि मिठो नानी बाबालाई खुवाउनु त्यो नै एउटा धर्म हो र सेवा नै धर्म भन्दै हामीले आज आदरणीय दिदीले 10,000 बराबरको सामान साथसाथै 15,000 रुपियाँ क्यास पनि दिनुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म, तपाईँले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। डिसेबल अनलाइन टिभी साथै तिलबहादुर कार्की पेजमा पनि हामीले राखेका छौँ भने फेसबुकमा पनि हामीले उ गर्दैछौँ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज दिदी जुन भाइटिकाको दिन, आज टिका बच्चाहरूले लगाएर भाइटिकाको दिन आज दिदी आइदिनु भएको छ। दिदीले खाद्यान्न आलुहरू ल्याइदिनु भयो भने 10,000 बराबरको सामान ल्याइदिनु भएको छ भने क्यास नगद पनि 15,000 दिनुभएको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म डिसेबल अनलाइन टिभीबाट बिदा हुन चाहन्छु। Thank you, धन्यवाद। डिसेबल अनलाइन टिभीलाई फलो गर्नुहोस् अनि लाइक कमेन्ट पनि सेयर गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद दिदी। ल।